बीडीएस पढेर तपाईको स्यालेरी नेपालमा कतिसम्म हुन सक्छ? गभर्नमेन्ट सेक्टरमा यदि तपाई हुनुहुन्छ भने तपाईको स्यालेरी 60,000 देखि 90,000 सम्म हुन सक्छ प्रति महिना। अनि प्राइभेट हस्पिटलमा यदि काम गर्नुहुन्छ, क्लिनिकमा काम गर्नुहुन्छ भने तपाईको स्यालेरी चाहिँ 35,000 देखि 70,000 को बीचमा हुन्छ। यदि स्किल्ड डेन्टिस्ट हुनुहुन्छ भने 1-2 लाख प्रति महिना पनि हुन सक्छ। अनि डेन्टल क्लिनिकल खोलेर तपाई बस्नुहुन्छ भने 1 देखि 2-3 लाख जति हुन सक्छ, तर लोकेसन चाहिँ एक्सपेन्सिभ हुनु पर्यो, त्यसमा तपाईको स्यालेरी पनि बढी हुन्छ। यदि तपाईको विदेश बीडीएस पढेर विदेशमा कमाउनुहुन्छ भने जस्तै कतार, युएस, साउदी अरब, जसमा स्यालेरी तपाईको कम्तीमा 1 देखि 3 लाखको प्रति महिना हुन सक्छ। अनि जापानमा यसको स्यालेरीको कुरा गर्नुपर्दा लाइसेन्स कन्जर्भेसन पछि तपाईको स्यालेरी यसमा हुन सक्छ 1.5 लाखदेखि 3 लाख प्रति महिना हुन सक्छ जापानमा। अनि युकेमा यसको स्यालेरी 3.5 लाखदेखि 5 लाख प्रति महिना हुन सक्छ युकेमा। अनि अस्ट्रेलियामा यसको स्यालेरीको कुरा गर्नु यसमा एडिएस इक्जाम पास पछि, एडिएस इक्जाममा तपाईँ पास गर्नुभयो भने तपाईँको स्यालेरी 4 देखि 7 लाख प्रति महिना हुन्छ। युएसमा यसको स्यालेरी सबैभन्दा बढी छ, 6 देखि 10 लाखसम्म प्रति महिना हुन सक्छ। यो यस स्यालेरी हो। यो भिडियोमा हामी कुरा गर्नेछौँ बीडीएसको बारेमा। बीडीएसको पुरा डिटेल भन्नेछु यस भिडियोमा। तपाईँलाई यो भिडियो हेऱ्यो भने तपाईँले युट्युबमा एउटा भिडियो नहेरिकन तपाईँ पुरै जानकारी लिन सक्नुहुन्छ। बीडीएस के हो, बीडीएसको एलिजिबिलिटी के के हुन्छ, बीडीएसको इन्ट्रान्स इक्जाम कस्तो हुन्छ, अनि बीडीएसको सिलेबस के कस्तो हुन्छ सबै, अनि बीडीएस कुन कुन कलेजमा पढाइ हुन्छ सबै, अनि त्यसपछि फी स्ट्रक्चर सबैको कुरा यस भिडियोमा गर्नेछौँ। ल भिडियो स्टार्ट गरौँ ढिला नगरिकन। सर्वप्रथम बीडीएस के हो? बीडीएस भनेको ब्याचलर अफ डेन्टल सर्जरी, जो 5.5 वर्षको कोर्स हो, जसमा मेडिकल शिक्षा जसले विद्यार्थीहरूलाई डेन्टिस्ट, डेन्टल सर्जन अनि ओर्थोडेन्टिस्ट बनाउन गर्छ। यसमा तपाईँलाई 5.5 वर्ष अनि 1 वर्षको चाहिँ इन्टर्नसिप हुने गर्छ। अनि एलिजिबिलिटीको कुरा गर्नुपर्दा पढ्नका लागि योग्यता तपाईँलाई प्लस टूमा साइन्स लिएर पढ्नुपर्छ, जसमा लेभल बायोलोजी ग्रुप लिनुपर्छ, अनि फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै मिलाएर तपाईँलाई 200 मार्कको इक्जाम हुन्छ, जसमा मिनिमम तपाईँलाई 50% ल्याउनुपर्छ अनि बायोलोजीमा पनि 50% ल्याउनुपर्छ। यसमा इन्ट्रान्स इक्जाम हुने गर्छ, एमइसीले लिने गर्छ, सी डेन्टल पास हुनुपर्छ। त्यसपछि इन्ट्रान्स इक्जाममा कम्तीमा तपाईँलाई 200 मार्कको सोध्छ, जसमा तपाईँलाई बायोलोजी भनेको 80 मार्क हुन्छ, केमिस्ट्री भनेको 50, फिजिक्स भनेको 50 हुन्छ, अनि म्याथ भनेको तपाईँलाई 20 मार्कको हुने गर्छ। बीडीएसको सिलेबसको कुरा गर्नु फर्स्ट इयरमा तपाईँलाई पढ्नुपर्ने कुराहरू छ। फर्स्ट इयरमा एनाटोमी, फिजियोलोजी, बायो केमिस्ट्री अनि डेन्टल मेटेरियल पढ्नुपर्छ। त्यसपछि जेनरल एन्ड डेन्टल फार्माकोलोजीको बारेमा पढ्नु। सेकेन्ड इयरमा तपाईँलाई pathology, microbiology, pre clinical prosthodontic अनि pre clinical conservative dentistry. Third इयरमा पढ्नुपर्ने ओरल प्याथोलोजी अनि जेनरल मेडिसिन, जेनरल सर्जरी अनि कम्युनिटी डेन्टिस्ट्रीको बारेमा पढ्नुपर्छ। फोर्थ इयरमा पढ्नुपर्ने सब्जेक्टहरू ओर्थोडोन्टिक अनि ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी अनि प्रोस्थोडोन्टिक अनि पिरियोडोन्टिक अनि कन्जर्भेटिभ डेन्टिस्ट्रीको बारेमा पढ्नुपर्छ। फिफ्थ इयरमा तपाईँलाई त्यसपछि तपाईँ 1 इयरको इन्टर्नसिप हुन्छ, जसमा हस्पिटल क्लिनिकहरूमा तपाईँलाई काम गर्ने गर्छ। त्यसपछि बीडीएस कुन कुन कलेजमा हुन्छ, गभर्मेन्ट कलेज अनि प्राइभेट कलेजको कुरा गर्छु। सर्वप्रथम छ आइओएम महाराजगञ्ज, त्यसपछि बिपिकेएस जुन चाहिँ धरानमा छ, त्यसपछि पिएएचएस पाटन भनेको, त्यसपछि एनएएमएस जुन चाहिँ वीर हस्पिटल छ। त्यस प्राइभेट कलेजको कुरा गर्नु पर्दा Kathmandu University School of Medical Science, त्यसपछि गण्डकी मेडिकल कलेज, त्यसपछि नेपाल अनि मेडिकल कलेज, त्यसपछि नोबल मेडिकल कलेज, त्यसपछि चितवन मेडिकल कलेज, त्यसपछि किस्ट मेडिकल कलेज, त्यसपछि Universal College of Dental Surgery, त्यसपछि लुम्बिनी मेडिकल कलेजको बारेमा पढ्नुपर्छ। त्यसपछि फीको कुरा गर्नुपर्दा स्कलरसिप एन्ड पेइङको फी अनि सिटको कुरा गर्नु। यदि फुल स्कलरसिप भयो भने तपाईँ फ्रीमा पढ्न सक्नुहुन्छ। पार्सियली स्कलरसिप मतलब पेइङमा पढ्नुभयो भने 5 देखि 8 लाख अनि गभर्मेन्ट कलेजमा, अनि तपाईँ यदि प्राइभेट कलेजमा पढ्नुहुन्छ भने 18देखि 30 लाखसम्म नेपालमा 5.5 वर्षको लाग्ने गर्छ, जसमा एक्स्ट्रा खर्च तपाईँलाई होस्टल चाहिँ 8देखि 12 महिना प्रति महिना लाग्न सक्छ, जसमा यदि तपाईँलाई इन्स्ट्रुमेन्ट अनि ल्याब अनि बुकमा तपाईँलाई 50,000देखि 1 लाखसम्म लाग्न सकिन्छ। त्यसपछि स्कलरसिप सिटको कुरा गर्नुपर्दा टोटल स्कलरसिप 75% रहेको, फुल स्कलरसिप भनेको 30%, पार्सियल स्कलरसिप भनेको 45%। गभर्मेन्ट स्कलरसिप पढ्न सक्यो भने फ्रीमा, गभर्मेन्ट स्कलरसिपमा पढ्नुभएमा तपाईँ फ्रीमा पढ्न सक्नु। विदेश पढेर नेपालमा के के गर्न सकिन्छ? हस्पिटलमा क्लिनिक अर जब, तपाईँ डेन्टल अनि सर्जनको रूपमा काम ओर्थोडोन्टिस्टको रूपमा एक्स्ट्रा ट्रेनिङको रूपमा एक्स्ट्रा ट्रेनिङ दिन सक्नुहुन्छ। ओरल एन्ड फेसियल सर्जनको रूपमा काम गर्न अनि त्यसपछि पेरियोडोन्टिस्टको रूपमा काम गर्न, इन्डोडोन्टिस्टको रूपमा काम गर्न अनि गभर्मेन्टमा जब गर्नुभयो भने तपाईँ एउटा डेन्टल डक्टरको रूपमा काम गर्न, पब्लिक सर्भिस अनि प्राइमेरी हेल्थ सेन्टर डेन्टिस्टको रूपमा काम गभर्मेन्ट जबमा अनि डिस्ट्रिक्ट हस्पिटल डेन्टिस्टको रूपमा काम गर्न सक्छ। प्राइभेट सेक्टरमा काम गर्नुभयो भने तपाईँ आफ्नै ओन डेन्टिकल क्लिनिकल खोल्न सक्नुहुन्छ, डेन्टल अनि हस्पिटल खोल्न सक्नुहुन्छ अनि डेन्टल ल्याब खोलेर बस्न सक्नुहुन्छ प्राइभेटमा। अनि टिचिङ अनि रिसर्चमा तपाईँ यदि काम गर्न चाहनुहुन्छ भने तपाईँ एउटा लेक्चर डेन्टिकल कलेजहरूमा पढाउन पनि सक्नुहुन्छ, रिसर्च अफिसरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। स्यालेरीको कुरा मैले अघि नै गरिदिएको छ। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, भिडियोमा केही कुरा छुटेको, केही कुरा नबुझेकोमा तपाईँ कमेन्टमा राख्नुहुन्छ। अझ भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्योमा भिडियोलाई एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला। हस्, thank you and best of luck.